यो संविधान यथास्थितिमा चल्न सक्छ कि सक्दैन, अथवा वर्तमान सरकार जसरी गठन भएको छ केही त यसमा परिमार्जन गर्नुपर्छ भन्ने अठोटका साथ भएको छ, त्यसको कार्यदिशा के हो? यो संविधान परिमार्जन हुँदै त छ अथवा यो पनि कालक्षेपण मात्रै हुन्छ? हुँदैछ भने कतातिर हुँदैछ? यसमा नेपाली जनताको दलहरूको आफ्नो स्वामित्व कति हो र जवाबदेहिता कति हो र नेपाली जनताले यसमा अपेक्षा गर्ने कुराहरू के हुन्? यी कुराहरू प्रष्टाप्रष्टी भन्नुपर्ने अवस्थामा हामीहरू भएका छौँ। त्यसकारणले यसले हामीले जनतालाई आशा जगाएका छौँ वा निराशा भरिरहेका छौँ, यो कुराहरू के हो? अहिले मलाई हेर्दाखेरि के लाग्छ भने संविधान कार्यान्वयन एवं रीत्या भएको त छ, तर यसको चाहिँ रणनीतिगत कार्ययोजना सायद हामीले बनाउन सकेका छैनौँ। यसका सफलता वा असफलता, प्राप्ति वा अनुपलब्धिको व्हाइट पेपर हामीले इस्यु गरिरहेका छैनौँ। यसमा जिम्मेवार तहहरू को को हुन् भनेर किटान पनि गरिरहेका छैनौँ। यसको जवाबदेहिता किटान गरिरहेका छैनौँ। संविधान सफल वा असफल भन्ने कुरा वा उपलब्धि वा अनुपलब्धि भन्ने कुराको इन्डिकेटरहरू के हुन्? इन्डिकेटरले के भन्छ? इन्डिकेटर आश्वासन एउटा कुरा हो, इन्डिकेटर के हो? इन्डिकेटरको बारेमा पनि समीक्षाहरू सायद हामीले गर्नुपर्छ। यी कुराहरू हामीले ध्यान दिनुपर्नेछ। हामी वस्तु तथ्यमा हेर्ने हो भने हाम्रा आयातहरू बढेका बढै छन्, 90% भन्दा बढी चाहिँ आयात गर्छौँ र 10% पनि हामीले निर्यात गर्दैनौँ। निर्यात बढेको छैन, डिफिसिट बढेको छ, उत्पादकत्व बढेको छैन, हाम्रो चाहिँ शिक्षा प्रणालीमा कमजोरीहरू छन् भने छन्, स्वास्थ्यमा प्रणालीमा कमजोरी छन् भने छन्। मलाई अहिले के लाग्छ भने यो यसपालिको खास गरेर वर्षाको याममा जुन किसिमको चाहिँ बाढी र पहिरो देखियो, त्यसमा कतै हाम्रो गलत विकास नीतिको सम्बन्ध त छैन, कतै हाम्रो चाहिँ जुन शक्तिको प्रक्षेपण भयो त्यसको त कहीँ सम्बन्ध छैन। हामी यो संविधानसँग जोड्न त कहीँ मिल्दैन होला नि। के हो यो? यो बाढी पहिरो संवैधानिक त होइन होला, यो के हो? यसको पनि हामीले सायद कहीँ जोड्नुपर्छ। हामीसँग मूर्धन्य हाम्रो राजनीतिक नेताहरू हुनुहुन्छ र मलाई के लाग्यो भने नेताहरू सफल, पद्धति उत्तम र उपलब्धि खत्तम, त्यस्तो त होइन होला नि। नेताहरू सफल भएपछि राजनीतिक पद्धति उत्तम छन् भने उपलब्धिहरू पनि त्यस्तै हुनुपर्ने होला नि। त्यस्तो छैन भने हामीले कसलाई जिम्मा लाउने? नेताहरूको कारणले हो कि यो पद्धति कारणले नभएको, अथवा पद्धतिका केही यसमा चाहिँ एउटा अन्तर्निहित समस्याहरू छन्, यसको संरचनात्मक समस्या त छैनन्। त्यसो हो भने त्यसको यो निदान कसरी हुन्छ? हामी सङ्घीयताको कुरा गरिराखेका छौँ। सङ्घीयताले हामीले प्रत्यक्ष देखेको कुरा के हो भने कैँतीमा 35-36 हजार चाहिँ निर्वाचित पदाधिकारीहरू छन्, त्यसमा एसोसिएट हुने अन्य जनशक्तिहरू छ। निर्वाचित पदाधिकारीहरूको वा राजनीतिक कर्मीहरूको भर्तीको लागि, पोलिटिकल रिक्रुटमेन्टको लागि मात्रै त यो काम गरेको होइन होला नि। यसका उपलब्धिहरू देखिने, बुझिने, अनुभव गर्न सकिने उपलब्धिहरू कहीँ जोडिनुपर्छ कि हाम्रा संविधान यो चाहिँ सङ्घीयकरणमा स्थानीय तह वा प्रदेश तहले आफ्नो स्वावलम्बन, आफ्नो चाहिँ आवश्यकताको आर्थिक आवश्यकता आफैले पूर्ति गर्न सक्ने, स्वनिर्भर अर्थतन्त्रको जगेर्ना गर्न सक्ने आश्वासन दिन सक्छ कि सक्दैन? अर्काबाट आश गर्ने र निर्णयमा खर्चमा मात्रै स्वायत्तता माग्ने त्यो पद्धतिमा त हामी कतै छैनौँ। त्यो कता छौँ हामीहरू? हाम्रो चाहिँ प्रोडक्टिभिटी कहाँनिर गए? हाम्रो क्यापिटल स्पेन्डिङ कहाँ गयो? हाम्रो चाहिँ रेमिटेन्स डिपेन्डेन्सी र कन्ज्युमरिजमको कुराले हाम्रो संविधानको कार्यान्वयनको भविष्यलाई बताउला? यी इन्डिकेटरहरूले के भन्छ भने, र अझ भन्ने हो भने जुन युवा जनशक्ति दिनदिनै हरेक महिना 60-70 हजारको सङ्ख्यामा पलायन हुन्छन् र ती पलायनको सङ्ख्याले हाम्रो अर्थतन्त्र, सामाजिक व्यवस्था र हाम्रो चाहिँ एउटा शासकीय प्रबन्धका सम्पूर्ण पहलुहरू यसमा प्रभावित छन्। त्यसको बारेमा हाम्रो गम्भीर सोच के हो? हाम्रो युवा जनशक्तिलाई देशमा बस्नै मन नलाग्ने, वितृष्णा भर्ने काम यो संविधानले गरेको त होइन होला नि। कहाँनिर चुक्यौँ हामीहरू? यो कुराको हामीले चाहिँ कहीँ जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। संविधानका अङ्गहरू, संसद चाहिँ अनुत्पादक हुँदै गएको छ, सरकार गठन वा विघटन मात्रै भएको छ, यहाँ उसको चाहिँ मुख्य विधान कार्य नै ओझेल परेर गएको छ। संवैधानिक अङ्गहरू आफ्नो नियुक्तिको प्रतिरक्षा गर्नमै व्यस्त भइरहेको छ। हाम्रा विधायन कार्य चाहिँ के अरे प्राथमिकतामा नपरिसकेपछि बरु अध्यादेशबाट काम चलाउने, तर विधायन चाहिँ एउटा जुन किसिमको चाहिँ तदारुकता लिनुपर्ने हो त्यो नगर्ने र संवैधानिक विवादहरूको विवाद समाधान क्षमतातर्फ जुन किसिमको गम्भीरता आउनुपर्ने हो त्यो पनि हामीहरूले गरिरहेको छैनौँ। यस किसिमको अवस्थाहरू यदि हो भने, र अझ म यो शब्द यहाँ हाम्रो चाहिँ नेताहरू गणलाई मैले ध्यान आकर्षणलाई के भन्न चाहन्छु भने, यो समाजवाद उन्मुख हाम्रो राज्यको व्यवस्था घोषणा गरेका छौँ। गरिबीलाई अपराधीकरण गरेर अथवा गरिबी चाहिँ निर्मूल नगरिकन अथवा $1 भन्दा घटी कमाउने जनशक्तिको प्रतिशत करिब 16-17% त अहिले पनि छ। $1 कमाएर त कसले खान पुग्छ होला र, के गति हुन्छ होला र? 3-4 डलरभन्दा घटी कमाउने हाम्रो जनशक्तिको जुन जनसङ्ख्या कति होला? त्यो गरिबीप्रतिको संवेदन शून्यता राख्ने, यो 10 वर्षको अवधिमा यो गरिबी उन्मूलन गर्ने, गरिबीको अपराधीकरणलाई सम्बोधन गर्ने कुरामा किञ्चित ध्यान नदिकन समाजवादी उन्मुख मात्रै भनेर हामी, त्यसैले हाम्रो दिशा के हो, हाम्रो प्रक्रिया के हो, हाम्रा संस्थाहरू के हो, हाम्रा क्षमता के हो, हाम्रो औकात के हो, हाम्रा भविष्य के हो, हाम्रा यिनै नेताले वा यही व्यवस्थाले यो देश चल्छ कि चल्दैन, यसले विकल्प माग्छ कि माग्दैन, यो यता आत्मसाक्षी राखेर बोल्नुपर्ने अवस्था आएको छ।
त्यति बेला अग्रज नेताहरूले संविधानमा कोमा र फुल स्टप पनि चेन्ज हुन सक्दैन भनेर कुरा गरेकै हो। तर अहिले चाहिँ त्यही दुईवटा जसले फुल स्टप र कोमा पनि चेन्ज हुँदैन भन्ने ठुला दलहरू आज दुवैजना आकाश र पताल मिल्दा संविधान संशोधन गर्नुपर्छ भन्ने अट्कलबाजी नगरेको होइन। महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित मार्फत नै चुन्यो भने यो जुन अहिलेको अन्यल अवस्था छ त्यो चाहिँ हट्न सक्छ। त्यस्तै कर्मचारी तन्त्रमा जुन मनोबल अहिले देखिया छ, कर्मचारी तन्त्र खासमा चाहिँ जनताको करले तलब खानुहुन्छ, उहाँहरू चाहिँ जनताको सेवक हुनुपर्ने ठाउँमा उहाँहरूले जनताको शोषकको रूपमा व्यवहार गरेको देखिन पाइन्छ। कर्मचारी तन्त्रमा हायर एन्ड प्राइभेट कम्पनी जस्तै हायर एन्ड फायरको व्यवस्था गर्न सक्नुपर्छ, जसले गर्दा कि कर्मचारी तन्त्रहरू साँच्चीकै जनताप्रति उत्तरदायित्व होस्। अन्तमा देशमा मिश्रित अर्थ प्रणाली पूर्णतः असफल भइराखेको र राज्यको हातमा भएका सरकारी विद्यालय, अस्पताल, उद्योग, निगम तथा संस्थानहरू सबै पूर्णतः असफल, गुणस्तरहीन र घाटामा रहेको हुँदा देशको आर्थिक प्रणालीलाई सामाजिक लोकतन्त्र व्यवस्था निकट रही उत्पादन प्रणाली निजी क्षेत्रको हातमा दिने तर राज्यले नियमन गर्ने र आधारभूत अधिकारहरूबाट कोही वञ्चित नहोस् भनेर राज्यले सुनिश्चित गर्यो भने धेरै समाधान हुन सक्छ।
र जब उहाँ ओभरग्राउन्ड आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछिका 15 वर्षपछि पनि उहाँकै वरिपरि राजनीति घुमिराखेको छ। 32 सिटको जादुमय कुरा त उहाँ आफैले गर्नुभएको छ। सिट थोरै होस् या धेरै होस् उहाँको वरिपरि घुमिरहेछ। र यो संविधानलाई मैले प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ, अपेक्षा जे गरिएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता छ त्यो प्रचण्डकै संविधान मार्फतै त्यो वास्तविकताहरू उजागर भएका छन्। र जे सुधार खोजिन्छ अब चाहिँ प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनु पर्छ भन्ने मेरो धारणा हो। यसो भन्दा यो अलिकति कन्टेक्स्टमा राख्छु र म बुँदागत रूपमा जान्छु। यसो भन्दा काङ्ग्रेसको एमालेका साथीहरूले हामीले बनाएको संविधान, हाम्रो अपनत्व छ यसमा, हामीले 6-7 वर्षदेखि 2006 साल 7 सालदेखि यसरी गणतन्त्रको माग गरेको भनेर बडो हात उठाउनुहुन्छ। होइन, यो संविधानको निर्माणमा उहाँहरूको सबैको सहायक भूमिका छ। यसको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र विदेशीहरूले पनि अलिअलि खेल्ने ओर्ने गरे, अरूले नि खेल्ने ओर्ने गरे। त्यस कारणले मैले यसलाई प्रचण्डको संविधान भन्छु। अब यहाँ अघि उठेका विषयहरू मात्रै हेरौँ। यहाँ जे किसिमका विषयहरूमा सुधार चाहिन्छ भनेर यहाँ भनियो, त्यो सुधार गरेर अब यो देशलाई ट्र्याकमा ल्याउन सकिन्छ? तपाईँको कोर्टमा 2 ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा च्यातियो भने सिउनु होला, तर जताततै भ्वाङ परेपछि सिएर टालेर सकिँदैन। र यो संविधानको अब हाँगा हाँगा र पातको उपचार खोजेर यो संविधानले यो देशलाई ट्र्याकमा ल्याउन सक्दैन। यो संविधानलाई सर्भिसिङ होइन, यसको टालटुल होइन, यसको ओभरअलिङ गर्नुपर्छ। त्यो भन्नाको कारण के हो भने यो राम्रो मनसायले नै अगाडि लगौँ भनेर लिएर आइएको संविधान हो, यसको मनसाय खराब भनेको होइन। तर अङ्ग्रेजीमा एउटा भनाइ छ, यो road to hell is created with good intentions भन्छ। असल मनसायबाट नै नर्कको बाटो निर्माण हुन्छ भनेर भनिन्छ। यो राम्रै मनसायले लिएर आएको हो। तर हामीले के बुझ्नु पर्यो भने संविधान भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको प्रगति, उन्नति, देशको रूपान्तरणलाई सुनिश्चित गर्ने मूल दस्तावेज हो। अब यो दस्तावेजले देशको साँच्चीकै शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, यसको रूपान्तरणलाई सुनिश्चित गरेको छ भनेर कसैले भन्छ। र कहिलेकाहीँ हामी के सुन्छौँ भने जनताले त्यत्रो बलिदान गरेर ल्याएको संविधान भनेर सुन्छौँ। जनताले त्यत्रो बलिदान गरेर ल्याएको संविधान हो भने जनता यो देशमा बस्नै किन चाहँदैनन्? किन देशमा 2000 भन्दा बढीको दरले जनताहरू विदेशी राखेका छन् र 100वटा भन्दा बढी देशमा गइरहेछन्? त्यस कारणले जे उद्देश्यको लागि यो संविधान ल्याइएको थियो त्यो उद्देश्यतिर देश गइराखेको छैन। किनभनेदेखि अबको अवस्थामा हामीले हेर्ने भनेको साँच्चीकै रूपान्तरणको बाटोमा हामी गयौँ कि गएनौँ भनेर हेर्ने हो। अब यहाँ सबैले दानवीकरण गरेको पञ्चायतको म एक दुईवटा फ्याक्ट्सहरू दिन्छु र म पञ्चायतको फ्यान होइन, फेरि यहाँ वस्तुपरक कुरा गरेको यो प्रतिगामी भइहाल्छ। पञ्चायतको फ्यान होइन। पञ्चायतको 30 वर्षमा देशको औसत आर्थिक वृद्धि दर 4% थियो। बहुदलको 35 वर्षमा देशको औसत आर्थिक वृद्धि दर 4% छ। सन् 2000मा तपाईँको भियतनाम जस्तो देशमा वर्षको 20 लाख पर्यटक जान्थे, अहिले 1 करोड जान्छन्। हाम्रो सन् 2000मा 5 लाख आउँथे, अहिले हामी 10 लाखकै वरिपरि घुमिराखेका छौँ। पञ्चायतको समयमा विकास बजेट 30-35% हुन्थ्यो र के अरे यो नियमित खर्च तपाईँको 30-35% हुन्थ्यो र विकास बजेट 60-65% हुन्थ्यो। अब अहिले आएर हाम्रो विकास बजेट जम्मा 18-20%मा सीमित भएको छ। विकास गर्ने कसरी, त्यो पनि अन्तिम वैशाख जेठ असारमा गएर सबै खर्च हुन्छ। अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो। र राजनीति शास्त्रीहरूको एउटा आजकल बहस के हुन थाल्यो भने वेस्ट भर्सेस the rest भन्छन्। वेस्ट भनेको युरोप, अमेरिका विकसित देशहरूको वेस्ट र रेस्ट भनेको ग्लोबल साउथ, जहाँ 6 अरब जनसङ्ख्या छ, 6 अरब मध्ये हाम्रो दुई सीमामा 1.5-1.5 करोड जस्तै जनसङ्ख्या छन्। उनीहरू सैनिक रूपमा, आर्थिक रूपमा, जनसाङ्ख्यिक रूपमा त सबभन्दा शक्तिशाली भइहाले, प्राविधिक रूपमा, भौगोलिक रूपमा त्यत्रो विशाल राष्ट्रहरूको बीचमा अन्तर्राष्ट्रिय ध्यान खिचिरहँदा दुईटाको बीचमा हामी आर्थिक रूपमा पनि विपन्न, शैक्षिक रूपमा पनि न्यून स्तरको शिक्षा दिने, त्यसपछि अरूको त कुरै गर्नु परेन। र त्योभन्दा पनि खतरनाक कुरा के हो भने राज्य चलाउने सम्पूर्ण संस्थाहरू क्षयीकृत भएर गयो। तपाईँ प्राइभेट बिजनेसमा जानुहोस्, अलि दक्ष मान्छेहरू भेट्नुहुन्छ, प्राइभेट बिजनेस राम्रोसँग चल्छ। तर त्यही प्राइभेट बिजनेस चलाउनेहरूले के बुझ्दैनन् भने देश चलाउन साँच्चीकै दक्ष र इमान भएको मान्छे चाहिन्छ भन्ने चाहिँ बुझ्दैनन्। अनि जुन सार्वजनिक संस्थाहरू छन् तिनीहरूमा तपाईँ विश्वविद्यालय हेर्नुहोस्, तपाईँ स्कुल हेर्नुहोस्, तपाईँ कर्मचारी तन्त्र हेर्नुहोस्, तपाईँ न्यायालय हेर्नुहोस्, तपाईँ प्रहरी हेर्नुहोस्, अब सबै कुरा जे जे हेर्नुहोस् सबैको नैतिक धरातल क्षयीकृत भएर हामी तन्नम तन्नम भएका छौँ, समाजका पत्र पत्र पतित भएको छ। यस्तो किसिमको अवस्थामा हाम्रो जातीय संवेदनशीलता, क्षेत्रीय संवेदनशीलता, धार्मिक संवेदनशीलता सबै बढेर गएको छ। यो अवस्थामा यो संविधानले अब यो देशलाई धान्न सक्दैन। हाम्रो बाबुआमाले दिएको पैतृक सम्पत्ति त हामी जगेर्ना गरेर छोराछोरीलाई दिन्छौँ भने यो देश हाम्रा पिता पुर्खाले त्यत्रो आँटले जोगाएको देश हामीभन्दा मुनिको पुर्खालाई हामीले राम्रोसँग हस्तान्तरण गर्नु पर्दैन? राम्रोसँग गर्नु पर्दैन? हामी त यस्तो देश हस्तान्तरण गर्दैछौँ। हाम्रा पिता पुर्खा गरिब थिए, अशिक्षित थिए, रूढिवादी थिए, तर पतित थिएनन्। यसो नगर है पाप लाग्छ, यो गर्नुहुन्न भन्थे, अर्काको खानुहुन्न भन्थे। अहिले हामीलाई त्यो पाप र धर्मको सीमाले नि बाँध्दैन, कानुनको सीमाले नि बाँध्दैन र त्यसले गर्दा हामीभन्दा मुनिको पुस्तालाई बस्नै अयोग्य हुने देश हस्तान्तरण गर्दैछौँ। यसलाई जति सुकै रङ लगाएर बुट्टा भर्न खोजे नै बुट्टा भरिँदैन, किनभने तपाईँका छोराछोरीहरू पनि सबै विदेश जान खोज्दैछन्, अपवादलाई छोडेर हाम्रा छोराछोरी जाँदैछन्, पढेका दक्ष अदक्ष अर्धदक्ष सबै जाँदैछन्। भनेपछि बस्नै नहुने देश बन्न लाग्दा नि संविधानको बचाउ नै गरेर बस्ने, यसको अझै पनि टालटुल गरेर यसलाई सिएको च्यातेको मिलाएरै हुन्छ भनेर सोच्ने होइन। त्यसै हुनाले मेरो भनाइ के हो भने यसको अर्थ आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनुपर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ, हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ।